ल, एउटा मसिन लर्निङको केही इक्जाम्पल हेरौँ है, कोड इक्जाम्पल हेरौँ। जस्तै हाउस प्राइस प्रिडिक्सन के छ एउटा। Machine learning models, especially those implemented in libraries like scikit-learn, are designed to handle datasets with multiple features like house sizes, number of bedrooms, locations, and so on. By representing features in a 2D array, you ensure that a single feature dataset will still can use this structure with one column, ensuring compatibility with the algorithms expecting multidimensional input. Your single feature dataset uses the same format as a multi-feature datasets. So यसमा Y represents the output or the level and it is usually a single value, scalar value हुन्छ। सो इनपुटमा चाहिँ तपाईँको मल्टिपल फिचर हुन्छ, एक्स रिप्रेजेन्ट चाहिँ इनपुट है। अब त्यसमा धेरै फिचर हुनसक्छ। अनि मैले तपाईँले 2D मा चेन्ज गर्नुपर्छ, 2D मा चेन्ज गर्नुपर्छ, रिसेपिङ गर्नुपर्छ भन्नेको कारण त्यही थियो। कुनै क्लासमा म तपाईँलाई रिसेपिङ पनि देखाइहाल्छु, पहिला देखाएको छैन भने नि। ए छ होला सायद 6 12लाई मैले के अरे 12 1लाई 6 2 देखाएको थिएँ होला। ल यो गर्नुहोस्, पिप इन्स्टल साइकिट लर्न भनेर हजुरहरूले रन इन्स्टल गर्नुहोस् त। यो किन गरा के चिज हो भने यो तपाईँले साई के थियो अस्ति, साइकिट थिएन, एसके लर्न गराएको थिएँ मैले अस्ति, एसके लर्न गराएको थिएँ, त्यो साइकिटै हो कि एक्चुअली। एसके लर्न गर्दाखेरि तपाईँलाई केही इरर आइरहेको थियो, वार्निङ आइरहेको थियो होइन, एसके लर्न बन्द हुँदैछ, तपाईँ साइकिट लर्नमा जानु भनिरहेको थियो, कोही कोही कुरा भएको थियो होइन अस्ति त्यस्तो कुरा। यो चाहिँ साइकिट लर्न हो, अलिकति लेटेस्ट खालको छ है। अब यहाँ म तपाईँले यो मसिन लर्निङको जे जति कुराहरू छ यहाँभित्र पहिले बनाएर राखिसकेको छैन कि, जस्तै लिनियर रिग्रेसन तपाईँले बनाइरहनु परेन, उसैले बनाइदिइसकेको छ, त्यसलाई युज गरे भयो, लजिस्टिक रिग्रेसन युज गरे भयो है। ल पर्सिको क्लासमा हामी लिनियर रिग्रेसनको न्युमेरिकल, लजिस्टिकको न्युमेरिकल सबै कुरा इनडेप्थ हेर्छौँ, फर्मुलादेखि डेरिभेसन के के चाहिन्छ सबै हेर्छौँ। भोलिको क्लासमा चाहिँ तपाईँले राम्रोसँग प्रेजेन्टेसन गर्नुपर्छ। इम्पोर्ट नम्पाई एज एनपी गरेको है, न्युमेरिकल पाइ केही गर्नु छ होला गर्यो। म्याटप्लटली भनेपछि पक्कै भिजुअलाइजेसन गर्नु छ गर्यो। एसकेलर्नको लिनियर मोडल भन्ने छ है, यस अघि जस्तै एसकेलर्नको हेर्नु डट पाइप्लट भने जस्तै एसकेलर्नमा लिनियर मोडल छ, त्यसमा लिनियर रिग्रेसन छ। एसकेलर्नको लिनियर मोडलमा लिनियर रिग्रेसन छ, त्यही लिनियर रिग्रेसन नै हामी प्रयोग गर्न खोज्दैछौँ। इम्पोर्ट लिनियर रिग्रेसन भने इम्पोर्ट गर्नुपर्छ, इम्पोर्ट गऱ्यो भने त याद गर्नुभएको छ, इम्पोर्ट यहाँबाट इम्पोर्ट नम्पाई छ भने यसले चाहिँ लिनियर रिग्रेसन इम्पोर्ट गरेको छ कहाँबाट, फ्रम sklearn.linear मोडलबाट। अब एक्स भन्ने ठाउँमा चाहिँ के छ भने एरे बनाइएको छ कि 500, 1000, 1500, 2000, 2500। हेर्नु कस्तो छ यहाँ, तपाईँ राम्रोसँग ध्यान दिनु भने यसको डाइमेन्सन कति हो, 1 हो कि 2 हो कि 3 हो, कति हो स्वीकृति भूषाल? यसको डाइमेन्सन कति हो? सो 2D हो है। सो बुझ्नलाई इजी वे भने चाहिँ दुईवटा ब्राकेट ओपनिङ छ क्या, एक्चुअली यो राइट वे चाहिँ होइन, तर बुझ्नलाई इजिएस्ट वे चाहिँ हो है। अनि एउटा कस्तो छ भने यो एरेको 0 इन्डेक्समा 500 छ, 1मा 1000 छ, 2मा यस्तो छ, यस्तो यस्तो केही छैन। यति मात्रै एउटा राखेको भए एउटा त्यो बन्थ्यो होला, त्यहाँभित्र पनि अर्को म्याट्रिक्स छ। सो it's 2 डाइमेन्सनमा छ। सो युजली के भनेको थियो भने साइकिट लर्नको धेरै जसो एसके लर्न मसिन लर्निङको धेरै जसो काम चाहिँ 2 डाइमेन्सनमा हुन्छ भने पनि थियो नि, त्यही भएर मैले बिना काममा यो घरलाई मैले 2 डाइमेन्सन लगाइरहनु परेको छ। यसै गरी सिधै एउटा लिस्ट बनाइदिए पनि हुन्थ्यो नि, मिल्दैन त, 500, 1000, 1500 यसरी एरे बनाइदिए भइहाल्थ्यो नि, हुँदैन थियो त हेर्नु त, पाँच एउटा एरे बनाइ भइहाल्थ्यो नि, डाइमेन्सन एरे अझ थपेको छु। अब यसै गरी एनपी डट एरे अर्को छ, यसको आउटपुट चाहिँ 150 भनेपछि 500 स्क्वायर फिटको एउटा घरको प्राइस चाहिँ 150 इन्टु 1000, यहाँ हेर्नु है $1000 चाहिँ इन्टु $1000 मा हुँदो रहेछ क्या यसको प्राइस चाहिँ। यसै गरी 1000को छ भने 300, 1500को छ भने 450, 2000को छ भने 600, 2500को 750। अलिकति के प्याटर्न देखिरहनु भएको छ तपाईँले? हुनु चाहिँ यसो के प्याटर्न छ, 500लाई 150 छ, 1000लाई 300 छ, डबलको डबल, 1500 भने 1.5को 4 1.5 छ, 1 योभन्दा यस्तो यो 1000भन्दा ठ्याक्कै डबल छ, 3000को डबल छ, 300को 600 छ। केही न केही प्याटर्न छ। एक्ज्याक्टली के छ मैले अहिले भन्न सकिनँ, तपाईँलाई भनिनँ, तपाईँ खोल्न सक्नुहुन्छ। X is a 2D array, यहाँ पनि लेखेको छ X is a 2D array where each element is a list containing one value. This format is often used in machine learning for feature representation, even if there is only one feature. हाउसको साइजमा एउटा मात्रै, जस्तै अरू त छोडिदिनु, धेरै कुरा केही नै गरेनौँ, यति फ्यालिदिएर मानौँ यति मात्रै भए पनि हामी 2D मा राख्थ्यौँ क्या। किन? किनभने मसिन लर्निङको हामी ट्रेनिङ गर्ने कामहरू साइकिट लर्नमा चाहिँ 2D मा ट्रेन छ, त्यसमै काम गर्नु पऱ्यो नि त। ओके, अब कसरी बनाउने सर एकदम याद राख्नुहोस् है, मैले के गरेर एकदम राख्नुहोस्। यो लिनियर रिग्रेसन हामीले बनायो होइन, अर्कोले बनाएर पठाइदिएको लिनियर रिग्रेसन भनेर ठ्याक्कै तानेको छौँ। राइट ह्यान्डको साइडको कुरा लेफ्ट ह्यान्ड साइड लाइनलाई असाइनमेन्ट भन्छ भनेपछि माथिबाट ल्याएको कुरालाई एज it is हामी मोडल भन्नेमा राख्थ्यौँ। मोडल भन्दा केही पनि होइन, एउटा म्याथमेटिकल इक्वेसन भन्नुभयो भने सर हो। अनि लिनियर रिग्रेसन पनि यस्तो त हो नि, y equals to mx plus c। अब सी त अहिले जिरो जान्छ होला होइन, सो mx यही त हो नि, यही नै हो। अब यो जिरोबाट गएन मानौँ, नजान सक्छ भने यस्तो सी बुझेको छ, सी भनेको थाहा छ। मानौँ एउटा यो लाइन, यो फेरि कस्तो त्यहीँ पर्दैछ भने यो प्रभु, मानौँ यो पोइन्ट, अरू अझ बेटर है, अझ सजिलो पोइन्ट, मानौँ यो लाइन, ल यो लाइन सी भनेको कसैले हात उठाउनु भएको छ सोधेको होला, म भन्छु ल। सी भनेको कस्तो भने जब सोध्न लागेको जब यसले वाइ एक्सिसमा टच गर्छ नि, ओके यो कुनै एउटा एक्सिस भन्नु खोजेको मैले, यो यसरी यसरी एक्सटेन्ड गरेर यहाँ पुग्छ है। जब वाइ एक्सिसमा टच गर्छ त्यो बेलामा यो ओरिजिन ओ 0, 0बाट वाइको हाइटलाई नै सी भन्छ कि, इन्टरसेप्ट why. यो पोइन्टलाई भनेको यति जुन हाइट छ नि, यो हाइट यो चाहिँ सी हो कि भनेको युजली जस्तै ओरिजिनबाट गएको ठाउँमा सी जेरो हुन्छ भन्छ नि, सुनेको थियो यस्तो कुरा? ओरिजिनबाट गएको लाइनको सीको भ्यालु जेरो हुन्छ भनेको यही छ नि, जब 0, 0 हुन्छ यसको हाइटै जेरो छ नि त। सी भनेको चाहिँ कति रेसिडुअल बस्छ भनेको जेरो, यो 0, 0बाट पास गर्दा कति हाइट बस्छ, कति रेसिडुअल कति बाँकी रहन्छ भने यति हाइट मानौँ 5 बाँकी छ भने सीको भ्यालु 5 भयो कि। अनि इच टाइम हामीले निकाल्ने भनेको स्लोप हो, यसको लाइनको स्लोप यहाँबाट निकाल्न मिल्छ, यहाँ ठिटा मिल्छ नि होइन। सो यसको हाइट र यसको ग्याप निकाल्न मिल्छ नि त, यो चेन्ज यो y2 minus y1 by x2 minus x1 गरेर मिल्छ नि निकाल्न। यसरी यहाँ तल गरेर गर्ने, अनि यसको माथि यसरी यतापट्टि गर्ने। सो एक्स वानको भ्यालु 0 भयो, 0, एक्स टूको भ्यालु अब कति छ मानौँ मैले कति राखौँ, 5 राखौँ ल, सजिलो तपाईँलाई 5। यसै गरी यतापट्टि जान्छ, अब माथिपट्टि वाइ वानको हाइटको भ्यालु, why वानको भ्यालु कति मानौँ 3 होला, फेरि यो यसको माथिल्लो पोइन्ट यो पुग्यो होला, वाइ टूको भ्यालु कति होला, यसै यसै केही गरी निकाल्न सकिन्छ, वाइ वान why two यहाँ पनि निकाल्छ होइन। यो हाइट हामी निकाल्न सक्छौँ, यो भर्सेस यो निकाल्न सक्छौँ, हाइट पनि निक्लिन्छ, त्यो पनि निक्लिन्छ, अनि स्लोप निकाल्न सक्छौँ। सो सी भनेको चाहिँ यदि यहाँबाट जान्थ्यो भने कुरेसी दिन्थ्यो, तर केही हाइट छ नि त, यो सबै निकाले पनि कहाँबाट जाने त भने ओरिजिन पोइन्ट पहिला निकाल्ने चाहिँ यस्तो हो कि यो लाइन बनिसकेपछि सुरुको कहाँदेखि सुरु गर्ने त, हामीलाई स्लोप थाहा छ, ठिक छ, दुईवटा पोइन्ट पनि थाहा होला त स्लोप थाहा होला नि, यहाँबाट जाने अनि यहाँबाट यस्तो प्यारलल तान्ने, यहाँ एउटा स्लोप तान्यो भने हामी सब अलिक पोइन्ट माउस बिग्रियो है, यतितिरबाट काम गर्न सक्छौँ। सो सी भने बुझ्नुभयो, सुस्मिताको क्वेसन थियो। यो मोडल भेरिएबल हो, किबोर्ड भए कलर चेन्ज गर्थ्यो, भेरिएबल मोडलको ठाउँमा हामी अरू केही पनि लेख्न सक्थ्यौँ, खास मोडल लेख्ने चलन पनि छैन, अरू केही लेखिन्छ, अब केही चिजहरू लेखिन्छ, हाउस प्राइजिङ मोडल यस्तो केही लेखिन्छ कि। सो मोडल एउटा भेरिएबल हो जसमा चाहिँ लिनियर रिग्रेसन भन्ने चाहिँ यो चाहिँ हाम्रो किवर्ड हो होइन। यसो किवर्ड भन्दा पनि एउटा मेथड, इनबिल्ट फङ्सन मेथड हो, उताबाट इम्पोर्ट गरेर तानेको। अब यो फिट भनेको चाहिँ यो ट्रेन गर्ने कामलाई फिट भन्छ है। फिट गर्ने भनेको चाहिँ ट्रेन, जस्तै फिटिङ हेरौँ न यहाँ पोइन्टलाई, जस्तो के के पोइन्ट छ 500, अझ राम्रो बनाउँ है, एउटा राम्रो लाइन बनाउँ ल, ध्यान एकदमै दिनुहोस् है, एक्स why है, 500 यो पोइन्ट, अनि 1000 यो पोइन्ट, 1500 यो पोइन्ट, 2000 यो पोइन्ट, अरू सब बनाइनँ मैले, 2500 छ यहाँ बनाएँ, 2500 यो पोइन्ट है, 500 500 ल। अब हाइट पनि यतापट्टि यो 150, यो 300, यो 450, अलिकति माथि जानु पर्ला लाइन, यो 450 पछि यो 500, 150 थपेको कि 150, 300, 450 अनि 600 रहेछ नि, 600 यति पुग्छ होला, यो कति हजार होला, 750 रहेछ, यो 750 पनि ल, यो 750, यति भन्दा गाह्रो छैन। अब एक्सको भ्यालु 500 हुँदा वाइको भ्यालु 150, यहाँ एउटा ऊ यहाँ पोइन्ट पऱ्यो। यसै गरी एक्सको भ्यालु 1000 हुँदा यसको वाइको भ्यालु 300 यो यतातिर पऱ्यो कि यही हो क्या अरे, 150 150 कति थियो, मैले 100 100 गरेँ हुन्छ कि 100 200, माउस चाहिँ यस्तै हुन्छ है, 3 लेखाइ चाहिँ खै माउसको चार्ज सक्यो कि अलिक, त्यही भएर नि बिग्रियो, 300 हातले गर्दा यस्तो भयो, 300 अनि माथि यसरी बढ्दै जान्छ है क्रमशः है त। यसरी हामीले पोइन्ट यसरी गऱ्यो भने यस्तो खालको केही लाइन बन्ला। अब मसिन लर्निङले के भन्छ भने यदि तपाईँको घरको साइज 500 1000 1500 निकाल्नुहुन्छ भने 1600 हुँदाखेरि कति हुन्छ भनौँ त, ल 1600 स्क्वायर फिटको घर बनाउनु पऱ्यो भनेपछि 15 यतातिर 1600 भनेपछि यतातिर पर्ने भयो, ल 1600 यो पोइन्ट, डट यसरी के गर्छ, dot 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 यहाँ कतै गयो है। अनि 1600 भनेको यता कतै यहाँ आइपुगेको छ नि, यस्तो यस्तो डट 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 यसरी यतै कति पर्छ होला यसको मैले एक्ज्याक्टली कति, अब हामी त ठ्याक्कै यो लाइन त बिग्रिएको छैन, अब स्ट्रेट लाइन छैन, अलिकति बाङ्गेको छ होइन। सो समौ लाइन यस्तै अब 700को आसपास पर्छ होला, एक्ज्याक्टली थाहा भएन मलाई, जहाँसम्म लाग्छ 600भन्दा बढी पर्छ भन्ने चाहिँ मेरो अनुमान छ। यो अलिकति बाङ्गे हुनाले यतापट्टि गएको छ माथि होइन, त्यति माथि त जाँदैन। सो 1600 भन्छ भने 600 समथिङ केही निक्लिन्छ होला लिनियर रिग्रेसनले हेर्दै जाँदा। अब मैले के गर्छु भने आउटपुट एकचोटि पहिला हेरौँ कति निक्लिन्छ हेरौँ है त। 1600को चाहिँ 480 निक्लिँदो रहेछ ल, 480 केही निक्लिएको छ है। भनेपछि 1500को 450 ठिकै हो होइन, 1500 हुँदाखेरि 450 निक्लिएको थियो, 2000 हुँदाखेरि 600 थियो, 1600 हुँदाखेरि 400 समथिङ 480 निक्ल्यो, ठिकै हो है। यसरी हामी यहाँबाट पनि थाहा हुन्छ नि त, यो निकाल्न सकियो। र अब ट्रेनिङ पनि बुझ्यो तपाईँले, म्याथमेटिकली पनि कुरा बुझ्यो के गर्छ लिनियर रिग्रेसन भनेको, त्यो दुइटा सबैको लाइन प्लटलाई ग्राफमा प्लट गर्ने, बिचको एउटा भ्यालुलाई सर्लक्क लैजाने, त्यो भ्यालुको करेस्पोन्डिङ why एक्सिसको भ्यालु निकालिदिने, त्यही नै रहेछ। केही पनि रहेछ, यति सजिलो रहेछ। हो सजिलो छ एक्चुअली, केही पनि होइन, यति नै हो। तर सधैँ हामीले लिनियर रिग्रेसन नआइदिने भने अलिक गाह्रो गाह्रो इक्वेसन आउनुपर्ने भएर मात्रै गाह्रो। फिट भनेको के रहेछ ल भनिदिनुहोस् त। फिट भनेको ट्रेनिङ गर्ने काम रहेछ। जस्तै मैले त्यहाँ तपाईँलाई फिट गरेँ, पोइन्ट पोइन्ट गरेर गोलो गोलो डल्लो डल्लो बनाएर लगाएँ नि, त्यो हो ट्रेनिङ। एक्स र why value मैले फिट गरेँ। यसै गरी न्यू हाउसको साइज भनेर एनपी डट एरिया भनेर नयाँ एरिया हेर्नु त, यहीँ भने कि एउटा मात्रै हुने भए पनि मैले तपाईँलाई भने दुईवटा ब्राकेट युज गर्नुपर्छ भनेको थिएँ नि। किन ट्रेनिङ चाहिँ टु डाइमेन्सनमा गर्ने, अनि पछि गएर चाहिँ वान डाइमेन्सन डाटा पास गर्दाखेरि त त्यो त झुक्किन्छ, काम गर्दैन नि त राम्रोसँग। त्यो भएको हुनाले टु डाइमेन्सनकै डेटा जानु पर्यो। That's why मैले टु डी पठाएको छु। प्रिडिक्टेड प्राइस भनेको यहाँ हेर्नु त, तपाईँलाई मैले फिट भनेको ट्रेन भने जस्तै प्रिडिक्ट भनेको टेस्ट, प्रिडिक्सन गर्ने भनेको यही प्रिडिक्ट डट प्रिडिक्ट भन्ने मेथड चाहिँ नबिर्सिने नझुक्किने, एकदम याद राख्ने है। डट प्रिडिक्टले के गर्दो रहेछ त, नयाँ भ्यालु प्रिडिक्सन गर्छ। न्यू हाउस प्राइस भन्ने के छ, न्यू हाउस प्राइस भन्ने मेरोमा चाहिँ यो 1600को एउटा के छ त, टु डाइमेन्सनमा बसेको छ, 1600 गयो, 1600को प्रिडिक्सन यही प्रिडिक्ट 1600 पास गर्दाखेरि यसको 1600को लाइन डट डट माथि जान्छ अनि एउटा स्ट्रेट लाइन भेट्छ, अनि वाइ एक्सिसतिर कति छ भनेर यसरी खोज्छ नै, यहाँ एक्सिस कति छ 480 भेट्यो उसले, 480 भेट्यो। ल 480 भेट्यो। सो त्यही नै एन्सर मान्यो उसले। अब प्रिडिक्टेड प्राइसको भ्यालु कति 480। अरू त्यहाँ विभिन्न म्याट प्लटलिपका कुराहरू राखिएको छ। यहाँसम्म बुझ्यो कि नै त क्वेसन सोध्नुहोस् त, अब म्याट प्लटलिपका कुराहरू सिकाउँछु यसपछि। ल यो 480 निक्लिन्छ भने त हामी त्यहाँबाट हेऱ्यौँ है। अब एक्चुअली त मैले न्युमेरिकल क्यालकुलेसन एक्ज्याक्टली त हेरेँ, मैले निकाल्दाखेरि त 500 प्लस कति निक्लिएको थियो। मैले त्यहाँ 600 किन 600को बिचतिर किन भनेको हो भने त्यो एउटा पोइन्ट तलमाथि बुझेछु कि भन्नाले यो घर कुन कोरेन छ नि 1500भन्दा पछाडि जस्तो सोचेछु, त्यो हिसाबले हो। ल केही छैन भन्नाले 2000भन्दा पछाडि सोचेछु भन्नु लाग्यो, 2000भन्दा पछाडि सोचेछु त्यो 600 आसपास हुन्छ भनेको, 1500 पछाडि भने चाहिँ 450 र 600को बिच आउँछ भन्दा लजिक थियो, मलाई थाहा थियो। ल सो अब फिगर भनेको प्लट डट फिगर भनेको फिगर साइज 6 इन्च कमा 4 इन्चको राख्नु। स्क्याटर प्लट भनेको पोइन्टहरू स्क्याटर डट डटलाई स्क्याटर लाइट पोइन्ट भन्थ्यो नि, पोइन्ट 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 छ नि त, त्यसलाई हामीले के भन्थ्यौँ स्क्याटर भन्थ्यौँ। यो स्क्याटर चाहिँ सी कुन चाहिँ एक्स भर्सेस वाइको पोइन्ट राख्नु, कलर ब्लू राख्नु, लेभल चाहिँ actual data house size and prices, यो पोइन्ट पोइन्टमा चाहिँ actual data house size and prices अनि यसको लेभल राख्यो, लेजेन्ड राखेपछि तल देखाइहाल्छ। अनि अर्को नि प्लट गरेको छ, प्लट गर्ने भनेको चाहिँ लाइन प्लट गर्ने काम हो। एक्स भर्सेस मोडलको प्रिडिक्सन गरेर आउने, त्यो एक्स एउटा हुन्छ त्यसलाई अनि प्रिडिक्सन गरी गरी आउने भ्यालुहरू राख्दै जान्छ होइन। एक्सको भनेको मानौँ एक्सको भ्यालु कति थियो, जति जति थियो त्यसको प्रिडिक्सन गरेर यति यति भन्ने आउने भ्यालु एक्स भर्सेस why भइहाल्यो। कलर रेड यहाँ हेर्नु रेड एउटा पोइन्ट कहाँनिर छ नि, यो लाइन चाहिँ त्यसकै प्रिडिक्सनको आधारमा आएको लाइन छ होइन, प्लट गरिएको छ। एक्स भर्सेस हेर्नुहोस् है, एउटा एक्स छ, अर्को चाहिँ त्यही एक्सलाई पास गर्दाखेरि आउने एन्सर why चाहिँ त्यस्तो छ है। अब त्यसको करेस्पोन्डिङ भ्यालु भनेको एउटा 500 राख्दा आउने एउटा भ्यालु, 1000 राख्दा आउने एउटा भ्यालु, अनि सो है। सो ट्रेन गरिसकेपछि पछि प्रिडिक्सनमा अब तपाईँ सिधै यो त माथिको ट्रेन फिटेर के अरे सिधै राखे पनि पाउनुहुन्थ्यो। अब प्रिडिक्सनको राख्नु भएको छ, कलर रेड छ, this is the regression line भनेपछि इच पोइन्ट र त्यसको करेस्पोन्डिङ क्यालकुलेसन भएको भ्यालुहरू 7000मा कति कति यस्तो यस्तो पोइन्ट राखिएको छ, अनि त्यो हाम्रो पोइन्ट पनि एक्ज्याक्ट लकिली यही पोइन्टमा परेको छ होइन। सो नेक्स्ट थिङ is यो पनि बुझिसकेपछि स्क्याटर गरेको छ न्यू हाउसको साइज भर्सेस त्यसको प्रेडिक्टेड प्राइस। न्यू हाउसको साइज 1600 पास गरेको छ, त्यसको प्रेडिक्टेड प्राइस गर्दा यहाँनिर क्यालकुलेसन गर्दाखेरि चाहिँ 480 भनेर निकालेछ होइन। यो 480 देखाउँछ।
कलर ग्रिन छ, मार्कर चाहिँ स्टार छ। यहाँ 480तिर कति त्यस्तो अब स्टारको ठाउँमा डट राखेँ होला, what ever है। यसलाई अब डट राख्न पनि सकिन्छ, स्टार राख्न पनि सकिन्छ। रन हानौँ न एकचोटि फेरि। साइज 60 छ, तपाईँले पपुलेसन मैले हिजो देखाएको थिएँ नि, स्क्याटरमा साइज राख्न मिल्छ भनेर अलिकति समय लाग्ला रन गर्नलाई। अनि लेभलमा चाहिँ यो एफ स्ट्रिङ बुझेको छ नि तपाईँले होइन, प्रिडिक्टेड प्राइस भनेर डलरभित्र, यहाँ चाहिँ डलरभित्र यसरी राख्न मिल्छ कि कर्ली डलर राख्नुपर्छ है, डलर अनि त्यसपछि कर्ली ब्राकेट। त्यसले चाहिँ हाम्रो डलर र कर्ली ब्राकेट राखिसकेपछि चाहिँ एज अ भेरिएबलको रूपमा ट्रिट गर्छ इनसाइड अफ प्यारामिटरको प्लेस। प्यारामिटरभित्र छ नि त, यो प्यारामिटरभित्र छ होइन। सो त्यसलाई चाहिँ एउटा डलरभित्र न्यू हाउसको साइज 0, 0। अब यहाँ चाहिँ हेर्नु न, न्यू हाउसको साइज 0, 0 भनेको चाहिँ हामीसँग भएको डेटाको अब यो हाउसको 0 यहाँ पुग्छ, अनि त्यसको पनि 0 भने चाहिँ 1600 0मा छ नि त, 1 भन्ने डेटै छैन, 2 डाइमेन्सनल डेटा छ। न्यू हाउसको साइज भनेको यो भेरिएबलमा जान्छ हो, त्यसको 0 भन्ने बित्तिकै पहिला यहाँ पुग्ने भयो, पहिलो यो एरे बनाएको एरेको पहिलो यहाँ जाने भयो। त्यहाँभित्र पनि 0को भित्रको 0 भन्यो नि तपाईँले, यो 0को 0 भने चाहिँ 1600को यो भित्र पुग्नुहुन्छ है। हेर्नुहोस् है, यो सुरुमा एरेको 0 यति सिङ्गो सेट 0 भयो है, यति 0 भयो। अनि यहाँ भित्रको यो निकाल्नु पऱ्यो नि, 0को पनि अर्को 0मा छ, 1 भन्ने त छँदै छैन, तर 0को 0मा छ। यसरी 1600को निकाल्दाखेरि भन्न खोजेको हो स्क्वायर फिटको। अनि प्रेडिक्टेड प्राइस चाहिँ यो 0.2 एफ भने चाहिँ पोइन्ट पछाडि दुईवटासम्म फ्लोटिङ भ्यालु हुनसक्छ, 0.00, 0.11, 0.65, 0.55, अनि के भने चाहिँ 1000 भन्नु खोजेको है डलरमा, अगाडिको डलर चाहिँ यति डलर 1000 हुन्छ भन्नु खोजेको, त्यो देखाउँछ। अब यसै गरी अनोटेसन गर्नु पऱ्यो भने चाहिँ टेक्स्ट भन्ने अर्को छ, केही टेक्स्ट राख्न मिल्छ, जसमा चाहिँ न्यू हाउसको साइजको 0 भर्सेस प्रेडिक्ट प्राइसको 0 प्लस 20। यो पोइन्ट हेर्नु न, यहाँ स्टार आएको, त्यहाँ पोइन्ट राखेको थिएँ मैले, स्टारले अहिले रन गर्दा चेन्ज भएको छ। यो छ नि यो 480, यो 480 एक्ज्याक्टली प्लस 20 नराखिदिएको भए ठ्याक्कै यहाँ ओभरल्याप हुन्थ्यो। गरेर देखाउँ ल, यहाँ हेर्नु चाहिँ मैले प्लस 20 नगऱ्यो भने ठ्याक्कै कहाँ जान्छ नि, यो 480 ठ्याक्कै लाइनमै ओभरल्याप भयो। अलि कस्तो कन्फ्युजिङ अनक्लियर जस्तो भयो है, त्यो नहोस् भन्नुको लागि चाहिँ मैले प्लस 20 रन गरिदिएँ भने अलिकति हाइट माथि उठ्यो, अब चाहिँ स्टार खापिएन भनेपछि त्यसको 480 लेख्ने अनोटेसन टेक्स्ट राखेको थियो भने 480 भन्ने टेक्स्ट भयो नि त होइन, कहीँबाट न्युमेरिकल ल्याएर हालेको। न्यू हाउसको साइज 0 भने चाहिँ टाइम ऊ है, कोअर्डिनेसन भने जस्तो 1600मा छ न्यू हाउसको साइज 0, 1600 छ कमा 480 चाहिँ why value छ होइन, त्यही निकाल्यो भने प्रिडिक्सन गरेर होइन, 1600 कमा 480 यसो हेर्नु मुनिपट्टि यसो तल हेर्नु 1600 15 1600 यतापट्टि 480मा गएर राखेको छ। त्यहाँभन्दा प्लस 20 भने अलिकति माथि राख्नुको रिजन के हो भने 20 भनेको 480 प्लस 20 500 भनेको कि एक्ज्याक्टली बुझ्दा चाहिँ यो पोइन्ट है, बुझिरहनु भएको छ। 500 पोइन्ट ठ्याक्कै यहाँ पर हामीले त्यसको बारेमा केही अनोटेसन टेक्स्टहरू राखेको छौँ, जहाँ चाहिँ के राखेको छ भने प्रिडिक्टेड प्राइस अफ 0 भनेको चाहिँ त्यही भ्यालु जुन निक्लिएको छ नि अहिले 480 त्यो भ्यालु है। सो एरेमा आउने हुनाले यसलाई 0 राख्नुको रिजन भने चाहिँ त्यहाँ धेरै इन्डेक्सिङ गर्दाखेरि पहिलो भ्यालु नै हो, एउटा मात्रै छ भए पनि एउटा भए पनि 0मा छ नि त इन्डेक्सिङ, पहिलो भ्यालु छ त्यहाँ जान्छ। कलर ग्रिन छ, फन्ट साइज 10 छ, बढाएर धेरै ठुलो पार्न सक्नुहुन्छ। अनि होरिजेन्टल अलाइनमेन्ट चाहिँ एचए भनेको चाहिँ सेन्टरमा राखेको छ, बिचमा राखेको छ, तपाईँले टप लेफ्ट राइट पनि राख्न सक्नुहुन्थ्यो। फाइनली एक्स लेभल चाहिँ हाउसको साइज इन स्क्वायर फिट छ, why level चाहिँ prices in thousands of dollar छ, टाइटल चाहिँ house price prediction using linear regression त्यही राखेको छ। लेजेन्ड ट्रु भने चाहिँ माथि यो लेबल राखेकोहरूको भ्यालु देखाउनलाई लेजेन्ड राख्नु पर्यो। ग्रिड चाहिँ यस्तो यस्तो सानो सानो भने ग्रिडहरू राखेको छ र प्लट डट सोले चाहिँ लाइन प्लटलाई सो गर्छ। भनेपछि सुरुदेखि पढेको कुरा सबै युज हुँदो रहेछ होइन त। फाइनली यसको एकुरेसी कति छ चेक गर्नलाई चाहिँ मोडल डट स्कोर भन्ने हुन्छ। यो टेस्टिङ गर्ने बेला चाहिँ एकुरेसी पछि टेस्ट गर्नलाई चाहिँ अब डट स्कोर एक्स र वाइ राख्नु हो भने 1 नै आउँछ, because मैले डाटा यस्तो झेली गरेर लिएको छ कि स्ट्रेट लाइन हेर्नु नि, स्ट्रेट एज एन एरो हुन्छ नि, एरै छ कि सिधा लिएको छु जानी जानी नै। अलिअलि बाङ्गो टिङ्गो भएको भए डेटा बिग्रिन सक्थ्यो, केही पनि बिग्रिने ठाउँ नै छोडेको छैन। त्यस कारणले यसको स्कोर चाहिँ 1 भनेको चाहिँ 100% नै पर्सेन्ट लाँदाखेरि चाहिँ 0देखि 1को रेन्ज आउँछ, 0 भनेको 0%, 0.5 भनेको 50% एकुरेसी। यसरी हामी स्कोर पनि निकाल्न सक्छौँ। यसरी हामीले हाउस प्राइस प्रिडिक्सनको एउटा सामान्य इक्जाम्पल हेऱ्यौँ। यसमा यद्यपि केवल साइजको आधारमा मात्र गरेको छ, साइजको आधारमा मात्र हाउस को प्राइस प्रिडिक्सन गर्नु भनेको चाहिँ लजिकल्ली भ्यालिड त हुँदैन। तर तपाईँले एउटा चिज हाल्न सक्नुहुन्छ, दुईवटा नै हाल्न सक्नुहुन्छ, 10वटा हाल्न सक्नुहुन्छ, 20वटा हाल्न सक्नुहुन्छ, 100वटा नै हाल्न सक्नुहुन्छ नि। अब त एउटा तरिका सिकाइदिनु मात्रै बाँकी त रह्यो। कमन इक्जाम्पल थियो, यो बुझेपछि अरू कुरा हामी नेक्स्ट नेक्स्ट क्लासमा बुझ्दै जान्छौँ।